डिग्री क्लियर गरेर आएको जस्तो फिल भइरहेको छ मलाई, प्रेमको लभ गुरु जस्तो फिल भइरहेको छ।
लभ गुरु हो कि
ल अरू केही छ?
होइन? किनभने तपाईँ अनुभव गर्नुभयो, भोग्नुभयो।
त्यस्तो मिस गर्दैन। अब प्रेग्नेन्ट छ अरे होइन, अब बच्चा हुन लाग्छ अरे, अनि म कोही कसैको बच्चा यसो जन्मेको देखेँ भने कोही प्रेग्नेन्ट उसकै जन्मेको कि भन्ने सम्झिन्छ।
ए उसको पो जन्म के भन्नुहुन्छ? के लाग्छ तपाईँलाई?
शङ्का त अब मायामा शङ्का त हुनै पऱ्यो होइन, नत्र त
मायामा शङ्का भएन भने के हो भने के के पठाउनुहुन्छ?
डाइपरहरू केही पठाइदिनु।
ड्राइभरहरू,
अब बच्चाले त डाइपर त्यो चाहिन्छ नि त होइन, त्यो डाइपरहरू चाहिँ पठाइदिनु, गुडियाहरू
तर गुडियाहरू खेलाउनाहरू गुडियाहरू पठाउनुहुन्छ।
पठाइदिउँला नि।
नमस्कार आदरणीय दर्शकहरू, सदाझै आज पनि एकजना अतिथिसँग उपस्थित भइसकेको छु। आजको मेरो अतिथि हुनुहुन्छ, तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, अत्यन्तै चर्चित विजय पुन अर्थात् पत्थरको मुटु भनेर पनि उहाँलाई चिनिने गरेका छौँ। र आज हामी अलिकति समसामयिक विषय र माया प्रेमको कुराकानीमै विशेष त हामी रहनेछौँ। यति बेला चाहिँ कार्यक्रममा विजयजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विजयजी, के छ तपाईँको अहिले?
धन्यवाद है, सब ठिक छ दाइ।
पत्थरको मुटु खास खास कसलाई भन्नु खोज्नु भएको थियो?
कोही छोडेर जाने मायालाई भन्न खोजेको थिएँ त्यतिखेर, अब त्यो
छोडेर जान माया तपाईँको प्रेम हो या श्रीमती अथवा के कस्तो भन्न मिल्छ कि मिल्दैन?
प्रेमिका थियो है, त्यो सकिसक्यो त्यो त, अब कहाँ, अब म आफै मुभ अन भइसकेँ अब, त्यही हो।
ए प्रेमिका। ए त्यति बेला मिङ्गल हुनुहुन्थ्यो, पछाडि सिङ्गल हुनुभयो, अहिले फेरि मिङ्गल कि सिङ्गल?
अहिले त पुरै टोटल्ली पुरै सिङ्गल हो।
सिङ्गल। कहिले भने मिङ्गल?
अब मिङ्गल त अब खै अब त आशै छैन अब त कसैलाई कसैप्रति हुन्छ नि, कोहीलाई यसलाई चाहिँ माया गर है भन्न खोज्छु, नै अब यसलाई चाहिँ माया गर भन्न खोज्छु, अब त्यसको अब पहिल्यै बोयफ्रेन्ड दुइटा हुँदो रहेछ, म तिनवटा बन्न किन पुग्नु भनेर म छोडिदिन्छु अब फेरि।
भड्किहाल्छ। तर चर्चित हुनुभयो, सबैले रुचायो तपाईँलाई, प्रस्तावहरू त थुप्रै आयो होलान्।
त्यस्तो प्रेम प्रस्तावहरू त त्यस्तो त हुन्न, जस्ट बोल्ने मान्छेको
आयो कि आएन ठ्याक्कै भन्नुहोस्, आत्मालाई साक्षी राखेर बोल्नुहोस्।
आयो, आउन त आयो, आउन त आयो।
आयो, एक्सेप्ट गर्नुभयो कि?
होइन त्यस्तो म जस्ट भने मैले, म आफै त दुःखी छु, आफैले त दुःख पाएको मान्छे हो, अब यो फिल्डमा अब केही गर्छु भनेर स्ट्रगल गरेर
तर किन एक्सेप्ट गर्नु भएन? जस्तै तपाईँले कसैलाई प्रेम गर्नु खोज्छु तर अलरेडी प्याक हुँदो रहेछ अथवा दुईजना हुँदो रहेछ, म तिनजना हुन किन जानु भन्नुभयो। फेरि जसले तपाईँलाई प्रपोज गर्यो उहाँ त सिङ्गल भएर नै तपाईँलाई प्रपोज गरेको होला नि, किन रिजेक्ट गर्नुभयो उहाँको प्रेम प्रस्तावलाई?
अनि त्यो त अब आफूले पनि माया गर, आफू आफ्नो तर्फबाट पनि त्यो आफ्नो तर्फबाट पनि त्यो खालको भाइब्स जानु पऱ्यो कि मैले उसलाई माया गर्छु भन्ने।
ए तपाईँ भनेपछि तपाईँको आत्माले चाहेन
र अर्को कुरा फेरि म क्यापेबलै छैन उसलाई माया गरेर उसलाई केयर गर्न सक्ने क्यापेबलै छैन भने म जुन कुराको
भनेपछि तपाईँभन्दा अलिकति हाई लेभलकोले प्रस्ताव गरेको हो या कस्तो हो?
होइन हाई
उहाँ क्यापेबल छैन, उहाँलाई प्रेम गर्ने योग्य छैन भन्नुभयो नि।
लेभल भन्नाले मतलब सबै कुरा हुन्छ। म यो फिल्डमा स्ट्रगल गरिरहेको छु, काम गरिरहेको छु भनेपछि म आफ्नो दिमाग र आफ्नो मनलाई म आफूतिर केन्द्रित गर्न चाहन्छु, अरूतिर केन्द्रित गरेर फेरि म भट्केर फेरि पहिलाको विजय पुन बन्न चाहन्न। त्यो
ए तपाईँले चाहिँ यही फिल्डको चाहियो प्रेमिका,
यो फिल्डको चाहियो भन्न खोजेको होइन कि मतलब यो फिल्डमा चाहिँ निरन्तर म आफ्नो मन र दिमागबाट काम गर्न चाहन्छु, त्यही भएर कुनै त्यस्तो डिस्टर्बेन्स
तर तपाईँले प्रेम प्रस्ताव राखेको युवती चाहिँ यही फिल्डको थियो
थिएन। ऊ त धेरै टाढा, म आफै यो फिल्डको थिएन त्यतिखेर।
नै? त्यो होइन, अहिले पछिबाट जुन प्रस्तावहरू आए भन्ने भयो नि त, प्रेम प्रस्ताव आउँ त आएकै हो, तर मैले अलरेडी उहाँहरू तिनजना हुन किन जाने म भनेर चाहिँ म उहाँको प्रस्तावलाई स्वीकार गरिनँ भन्नुभयो नि त यहाँले।
ए होइन, म त त्यो यहाँको यो फिल्डको मात्रै, यो फिल्डको होइन, मतलब कोही धेरै ठाउँबाट आयो त्यस्तो त होइन, अब एकुरेट यसैलाई नै हो भन्ने चाहिँ भएन त्यस्तो चाहिँ। त्यही हो, छैन म सिङ्गल हो पुरै, सक्यो कुरा।
तर सुन्नुमा आएको थियो प्रेमिका बनायो अरे विजयजीले भन्ने चाहिँ आएको थियो, बाहिर चर्चा चाहिँ आएको थियो।
चर्चा आयो, ए ल त्यसो त बधाई छ मलाई। ल
तर यथार्थ चाहिँ के हो, चर्चा मात्रै हो या सत्य हो?
सत्य त होइन, म खै अहिलेसम्म म आफैलाई थाहा छैन मेरो गर्लफ्रेन्ड को हो भन्ने कुरा, अनि मैले कसरी अरूको कुरालाई विश्वास गर्नु भयो छैन त्यो त।
अब कहिले बनाउने त गर्लफ्रेन्ड, के छ सोच?
अब त्यस्तो अब गर्लफ्रेन्डै बनाउँछु भन्ने त सोच केही छैन। अब आफ्नो प्रोजेक्टहरू छ, त्यही प्रोजेक्टमा लागि छ होइन। अब कुनै नयाँ प्रोजेक्ट गर्दाखेरि कुनै नयाँ थिम निकाल्नको लागि एकान्त ठाउँमा बस्यो, त्यो आफूले आफूलाई त्यो कामको लागि पिरियड लियो, पिस्यो, त्यसरी दिमागबाट निकालेको कामहरू आइरहेको हुन्छ। त्यही भएर खै अझै लभ गरौँ त्यस्तो छ केही
तर अब यसरी नै निरन्तर प्रोजेक्टहरू आएको आएकै गर्छन्, आएको आएकै गर्ला होइन, उमेर त सकिने भयो नि त त्यतिकै, बिहे नै नगर्ने सोच।
सकिने भयो के बिहे त गर्ने हो, कुनै समय आउला त्यस्तो होइन,
तर प्रोजेक्ट आएको आएकै भयो भने त नगर्ने मोड देख्यो नि त।
भयो नि त होइन। त्यही भएर प्रोजेक्ट रोक्नु पऱ्यो मेरो होइन त। अब
कहिले कुन साल रोकिएला ठ्याक्कै भन्नुहोस्।
ठ्याक्कै त अब खै अब आम्बाले कतिखेर भन्नुहुन्छ होइन, कुन बेलामा भन्नुहुन्छ?
ए तपाईँले रोजेको होइन, आमाले रोजेको चाहिँ तपाईँलाई चाहियो। अब
आम्बाले अब आफ्नो रोजेको देखिसक्यो नि, आफ्नो रोजेको त टाउको फुट्ने गरी हातखुट्टा भाँचिने गरी माया गर्दा पनि भएन त अनि अब आम्बाले रोजेको हेर्नु पऱ्यो नि होइन।
जुन बेला तपाईँले धोका पाउनुभयो, अझै पनि तपाईँको मानसपटलमा सम्झना छ कि बिर्सिनुभयो?
सम्झना त त्यो अब कसैलाई भुल्छु भनेर भुल्न त सकिँदैन। अब मैले यहाँनिर क्यामेराको अगाडि मान्छेको अगाडि मैले उसलाई भुलिसकेँ भनेर त्यो एउटा देखावटी झुट मात्रै हुन्छ, त्यो मनमा कतै कुनामा त सम्झिने त्यो याद आउनु त भइ नै रहेको हुन्छ नि।
खास कति बेला सम्झिनुहुन्छ, धेरै मिस गर्नुहुन्छ? बेलुका बेडमा लडे पछाडि अथवा कतै एकान्तमा बस्दा कति बेला चाहिँ धेरै मिस गर्नुहुन्छ तपाईँको पूर्व प्रेमिकालाई?
छैन, त्यस्तो मिस गर्दैन। अब प्रेग्नेन्ट छ अरे होइन, बच्चा हुन लाग्छ अरे, अनि म कोही कोही कसैको बच्चा यसो जन्मेको देखेँ भने कोही प्रेग्नेन्ट उसकै जन्मेको कि भन्ने सम्झिन्छ, त्यो चाहिँ भइरहेको हुन्छ, तर त्यस्तो चाहिँ छैन।
ए उसको पो जन्म के भन्नुहुन्छ? कसले भने यो खबर तपाईँलाई मेरो प्रेमिका चाहिँ के अरे प्रेग्नेन्ट छ भनेर?
त्यो त उसको साथीहरू मेरो साथी छ नि त, सुनाइहाल्नुहुन्छ, ए यस्तो भयो आज यहाँ गयौँ आज यस्तो भयो भनेर भनिराख्नु भएको हुन्छ नि त, सुनाइराख्नु भएको हुन्छ।
ए भनेपछि रैबारेहरू छन्, रैबारेहरू
उहाँहरूले भनिराख्नुहुन्छ टाइम टु टाइममा, यस्तो अपडेट आइरहेको हुन्छ।
को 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 छन् तपाईँको रैबारेहरू?
अब साथी सर्कलहरू उसकै, हामी एउटै सर्कलको मान्छे साथीहरू छ नि त, हामी सँगै हुर्केको सँगै बढेको साथीहरू।
उहाँले खबर आदान प्रदान गर्नुहुन्छ, तपाईँको खबर उता पठाउनुहुन्छ, उता खबर ए
कहिले कसो होइन, मेरो चाहिँ उता पठाउनुहुन्न, मेरो त पठाउनै पर्दैन, त्यो त उताको खबर चाहिँ यता आउँछ।
अलरेडी थाहा हुन्छ।
कहिले कसो यस्तो यस्तो भयो, आज यता गयौँ हामी, आज यस्तो भयो भन्ने चाहिँ सुनिरहेको हुन्छु। ए हो, मैले फेरि ए हो ल ठिक छ राम्रो भएछ भन्ने।
शुभकामना दिनुभएको छ, बधाई दिनुभएको छ,
बधाई त मैले टिकटकबाट दिइसकेँ, मेरो युट्युबबाट दिइसकेँ, गीतै उसको लागि बनाएको थिएँ मैले दुईवटा गीत त होइन।
बनाउनु भयो, अनि फोनबाट दिनु भएन?
फोनबाट त अब कहाँ कन्भर्सेसनै हुन्न हाम्रो, अनि कसरी फोनबाट दिनु त।
तर के हो त, एउटा असल साथीको नाताले पनि त उहाँलाई शुभकामना दिन सकियो।
त्यो त हो।
अब विगतमा जे भयो भयो सकियो।
शुभकामना त मनमनैदेखि त मैले उसलाई कहिले पनि नराम्रो होस् भन्ने त मैले सोच्दै सोच्दैन, राम्रै होस् होइन। मलाई नराम्रो भयो भने उसलाई चाहिँ राम्रो होस् भन्ने त मेरो पहिल्यैदेखि नै छ, स्टिल अहिले पनि छ र भोलिको दिनमा पनि रहिरहने छ त्यो त, त्यही हो कुरा।
ओके, अलिकति कला सङ्गीततिर आउन चाहेँ। तपाईँको नयाँ म्युजिक भिडियो आउँदै रहेछ, कहिले आउँछ?
हजुर, अब आइ नै रहेछ। अब हिजो अस्ति भर्खर रिसेन्टली एउटा अब हाम्रो राजन कार्की दाई हुनुहुन्छ, अनि हाम्रो स्याङ्जाको हाम्रो अस्मिता डल्लाकोटी बहिनीले गाउनुभएको दिलमा बसेकी भन्ने गीत आएछ, टिकटकमा एकदमै सबैले रुचाउनु भएको छ। अनि त्यसमा मैले र अस्मिता बहिनीले अभिनय गरेका छौँ, कसम तिमी हौ दिलमा बसेकी भन्ने भर्खरै आएको हो, त्यो गीत आएको छ। अब अपकमिङ प्रोजेक्ट त घर कता हो बहिनीको जुन सबैले माया गर्नुभयो, अनि त्यसको पार्ट 2 आउँदैछ।
ए
अनि त्यसपछि अब झलीको भन्ने मेरो आफ्नै प्रोजेक्ट आउँदैछ, हाम्रो बिन्दु परियार भाउजू र हाम्रो कृष्ण रेवली दाईले गाउनुभएको गीत आउँदैछ झलीको। अनि धेरै छन् प्रोजेक्टहरू, अनि एउटा आफ्नै ड्रिम प्रोजेक्ट छ, त्यो प्रोजेक्टको बारेमा चाहिँ मैले त्यो टाइटल खुलाउन चाहिँ चाहन्न अहिले यहाँनिर।
तर आउँदैछ।
त्यो प्रोजेक्ट चाहिँ अब आउँदैछ, त्यो प्रोजेक्ट
भनेपछि तपाईँको पूर्व प्रेमिकालाई समर्पित हो कि नयाँ प्रेमिकालाई, आउँदै गरेको प्रेमिकालाई समर्पित हो त्यो?
होइन त्यो कुनै त्यो विषयवस्तु नै फरक छ, टोटल विषयवस्तु नै फरक छ।
ए
सो त्यही समसामयिक छ, अलिक फरक किसिमको छ।
माया प्रेम होइन, समसामयिक छ त्यसमा।
त्यो त मेरो मैले त्यो मेरो यो म बाटोघाटो हिँड्दाखेरि देखेको कुराहरूलाई त्यो भिडियो मार्फत उतारेको छु, त्यो चाहिँ म अहिले यहाँ खुलाउन चाहेन। ठ्याक्क भिडियो आउँदाखेरि म तपाईँ सबैलाई बोलाएर त्यतिखेर त्यो कुराको चाहिँ
सार्वजनिक गर्नुहुन्छ। हजुर, त्यति बेला पनि तपाईँ डायलग बोलेरै हिट हुनुभएको थियो, चर्चामा हुनुभएको थियो होइन? तपाईँले हिट हुन्छु भनेर अथवा यो चाहिँ सबैले मन पराउँछ भनेर बोलेको डायलग त होइन, तर अकस्मात आएको डायलग जे मनमा आयो त्यही बोल्नुभयो र त्यो सबैले रुचाइ पनि दिनुभयो। आज पनि तपाईँको प्रेमिका जुन तपाईँको प्रेमिका चाहिँ गर्भवती हुनुहुन्छ होइन, उहाँलाई डायलग मार्फत केही सन्देश देऊ न आज।
त्यस्तो डायलग त म आजभोलि बिर्सिसकेँ मैले डायलग बोल्न पनि होइन, तर अब के भन्ने राम्रो होस् होइन, अब त्यस्तो त के भनेर अब शुभकामना उहाँलाई होइन, अब राम्रोसँग आफ्नो लाइफ अगाडि बढाउनु होला है। अब भान्जा भए पनि भान्जी भए पनि, अब त भान्जा भान्जी भन्नु त भान्जा भए पनि भान्जी भए पनि राम्रोसँग केयर गर्नु होला, त्यही हो मेरो शुभकामना।
अलिक डुबेर दिनुहोस् न।
होइन, यो म योभन्दा धेरै डुब्नै सक्दैन म। अब यो कहाँ म अब त्यो दुनियाँमै छैन, म त्यो दुनियाँमै पुग्न चाहन्न।
ए दुनियाँबाटै निस्किसक्नुभयो
मलाई जानु नै छैन त्यो दुनियाँमा।
अब त्यस्तो
त्यो दुनियाँ हेरेँ, त्यसपछि फेरि आफ्नो आमाबाउको सर्कलमा बसेर आफ्नो आमाबाउसँगको दुनियाँ हेरेँ, त्यसपछि फेरि अहिले आएर यो इन्डस्ट्रीको दुनियाँ हेर्दैछु। तिनटैलाई कम्पेरिजन गर्दाखेरि मलाई मेरो आमाबाउको दुनियाँ र यही दुनियाँमै आफ्नो लाइफ बिताउनु छ भन्ने सोचेँ।
भनेपछि अब विजय पुन पत्थरको यस्तो डायलग आउँदैन।
भिडियो वाइज चाहिँ अब कुनै नयाँ थिमहरू बन्ला, अब एउटा हिस्टोरिकल भिडियो बनाउँदाखेरि कुनै समय सान्दर्भिक विषयवस्तुलाई लिएर हामीले त्यो भिडियो बनाउँला, रुनु पर्ला, गर्नु पर्ला, तर अबको आँसु अबको गीत चाहिँ उसलाई समर्पित चाहिँ हुँदैन।
हुँदैन। भनेपछि के अलिक एक्सपेन्सिभ भएको बेसी पनि भनेर हामीले बुझ्ने?
होइन, त्यो चाहिँ होइन,
अब म्युजिक भिडियोमा चाहिँ डायलग आउने, अरू बेला नआउने,
होइन त्यहाँ त्यो अब यहाँ चाहिँ अब जस्तै तपाईँले डाइरेक्टली अब उहाँलाई शुभकामना दिनु भएन, भयो नि त, अब त्यो आएन नि त, सडनली आएन नि त, अब त्यो त अब त्यतिखेर त अब लेखिन्थ्यो, लेखेर यसरी गर्छु भन्ने हुन्थ्यो नि त, त्यही भएर मात्रै हो, त्यो एक्सपेन्सिभ भएको होइन।
अकस्मात सडनली आएन, लेखिन्छ, स्किप हुन्छ।
म त एकदम लोयल मान्छे हो म त, होइन
ल ल चिप हो, जताततै अभाइलेबल हुने।
म यहाँ चप्पलमा आएको छु अहिले, तपाईँहरूले एक कल गर्नुभयो म आइहालेँ।
तर जुन आज यो अभाइलेबलको कुरा आइरहेछ होइन, तर जति बेला चर्चामा थियो त्यति बेला तपाईँलाई पाउन पनि मिडियालाई धौधौ परेको थियो अरे।
थिएन म कहिले पनि, म पहिला पनि म स्टिल पहिला हुँदाखेरि पनि, म पहिला यो फिल्डमा आउँदाखेरि पनि म कसैसँग ठुलो बनेन, मलाई जहाँ बोलाउनु भयो यहाँ इन्टरभ्यू दिनु पऱ्यो म आएँ होइन।
आउनुभयो,
मैले के लगाउँछु, के म आउँछु, मलाई त्योसँग मतलब पर्दैन, मैले अगाडिको मान्छेलाई कसरी रिस्पोन्स गर्छु भन्ने कुरा मात्रै सोध्छु मैले चाहिँ होइन।
अझै पनि आउनुहुन्छ, सोच्नुहुन्छ, हजुर
म अहिले पनि तपाईँहरूले एक कल गर्नुभयो, मैले कुनै पनि शब्दमा नाइ भनेन, किन के कारणले भनेन, आएँ मजाले दिइरहेको छु, त्यही हो।
आउनुभयो, गफ गरिरहेको छौँ। तर हिजोको दिनमा जस्तो मिडिया आज तपाईँको पछि पछि दौडेको देखिएन। जब बलेको आगो मात्रै ताप्छन् कि के हो भन्ने पनि देखिन्छ। तपाईँलाई गुनासो छ कि छैन?
छैन छैन, त्यसमा मलाई केही गुनासो छैन। मलाई म कति मेरो प्रोजेक्टहरू आइरहेको बेलामा मलाई भन्नु उहाँहरूले भन्नुहुन्छ इन्टरभ्यू दिनु पऱ्यो, यता गर्नु पऱ्यो भन्छ, तर फेरि आफूलाई कस्तो लाग्छ भनेपछि जस्तै म एक्लै गएर मात्रै के गर्ने, टिमै लगेर जाऊँ भन्दाखेरि कहिले कोही टिम मिल्दैन, कोही को आर्टिस्ट मिल्नुहुन्न, कहिले सिङ्गर कता बिजी हुनुहुन्छ, कहिले म आफै कता बिजी हुन्छु, त्यो भएको मात्रै हो।
आइरहनु भएको छ उहाँहरू।
नत्र इभन मैले कञ्चन प्रोजेक्ट गर्दाखेरि पनि कति कञ्चन यतिखेर ट्रेनिङ वानमा आएको थियो, अनि त्यतिखेर पनि धेरैले इन्टरभ्यू गर्ने भन्नुभएको थियो, तर त्यतिखेर अब मैले कहिले उता प्रताप दाससँग कन्ट्याक्ट गर्छु, उहाँ प्रोग्राममा बिजी, अब यता हाम्रो गीतालाई कन्ट्याक्ट गर्छु, उहाँ सुटिङमा बिजी, म फेरि आज खाली हुन्छु, फेरि अर्को दिन सुटिङ हुन्छ, त्यो टाइमिङ नमिलेको मात्रै हो।
ए
नत्र त ए खै त्यो सबैसँगको व्यवहार, इभन जुनै पनि मिडिया हुनुहुन्छ मसँग सबैजना अनलाइनमा हुनुहुन्छ, कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ होइन, एज अ फ्रेन्ड जस्तो कुरा गरिरहेको हुन्छौँ, त्यस्तो हुन्न, त्यो आफ्नो सोचाइमा भर पर्छ।
तपाईँले कहिले यसरी सोच्नु भएको थियो भोलि गएर म यसरी मोडल बन्छु होइन, म्युजिक भिडियोमा अभिनय गर्छु भन्ने कल्पना गर्नुभएको थियो जति बेला तपाईँ आफ्नो जन्म घर, जन्म गाउँतिर हुनुहुन्थ्यो, जन्म ठाउँतिर हुनुहुन्थ्यो?
थिएन त्यस्तो। म म्युजिक भिडियो इभन म यहाँ काम गर्न आउँदाखेरि पनि म मोडल बन्छु भनेर आएकै थिएन।
आएको होइन,
म एउटा गीत रेकर्ड गरेर घर फर्किन्छु, अनि उतैतिर मेरो गाउँठाउँमा क्यामेरा खिच्ने भाइहरू छन्, उनीहरूलाई बोलाएर जस्ट एउटा सामान्य भिडियो बनाउँछु भनेर आएको मान्छे हो। अब यहाँनिर आइसकेपछि अब मिडियाबाट पाउने माया, पब्लिकबाट पाउने माया एकदमै सोचेको भन्दा पनि फरक भयो, आफूले एक्सपेक्टै नगरेको कुरा एचिभहरू हुन थाल्यो।
यस्तो भयो
त्यसपछि चाहिँ केही गर्नुपर्छ कि भन्ने त्यो लागिसकेपछि पहिला काम गरेँ, पहिलो काम नै सबैले रुचाइदिनु भयो, त्यसपछि दोस्रो काम पनि रुचाइदिनु भयो।
लाग्यो
ए भनेपछि ममा के छ, म त्यो कला चाहिँ अब त्यहाँ रोएर भन्दा पनि यहाँ रोएर देखाउनु पऱ्यो, उहाँ रोएर भन्दा पनि यहाँ रोएर देखाउनु पऱ्यो भनेर फिल्डमा लागेको।
देखाएर। ए आज यहाँ आएर देखाउनु भयो, एकाएक चर्चित बन्नुभयो, हिट बन्नुभयो, सबैले मन पराइदिनु भयो। तर यो देखिरहँदा तपाईँको पूर्व प्रेमिका त जेलस हुनुभयो होला नि। तपाईँलाई केही कहीँबाट यस्तो केही सुन्नुभयो जेलस भयो अरे, अथवा मैले चाहिँ हिरालाई गुमाएछु, मैले नगुमाउने चिज चाहिँ गुमाएछु भन्ने पश्चाताप, आत्मग्लानी गरेको केही सुन्नुभयो?
खै त्यस्तो त केही सुनेको छैन मैले होइन, त्यस्तो त नहोस् पनि होइन, किनभने पश्चाताप नै पश्चाताप
नहोस् भने भनेपछि उहाँलाई कुनै पश्चाताप फिल छैन, विजयलाई मैले गुमाएर कुनै पश्चाताप छैन भन्ने उहाँलाई छ भन्ने तपाईँलाई ढुक्क छ?
होइन, त्यो पश्चाताप छ कि छैन त्यो त थाहा छैन, तर नहोस् पश्चाताप, किनभने पश्चाताप भइसकेपछिको लाइफ बिताउनु एकदमै गाह्रो हुन्छ होइन, किनभने चाहिँ ऊ कसैको भइसकेको छ र अनि अब पश्चाताप गरेर उसले आफ्नो अगाडिको लाइफ त एकदमै गाह्रो हुन्छ नि त उसलाई कटाउनु, त्यही भएर पश्चाताप नहोस्, जे भयो भइसक्यो होइन।
नहोस्।
अब सायद उसकै कारणले उसले मलाई त्यसरी छोडेको भएर आज यसरी यहाँ आउनु पुग्यो, नछोडेको भए सायद उसले पनि के राम्रो सोच्यो होला, मैले छोडेपछि यसलाई राम्रो हुन्छ भन्ने सोचेर पनि छोडेको होला। अब त्यो धेरै कुराहरू निस्किन्छ यो विषयमा त।
भनेपछि जे हुन्छ राम्रैको लागि हुन्छ, जे भयो राम्रैको लागि भयो भन्ने एउटा भनाइ छ। त्यो यथार्थ लागू भएको यहाँले यहाँसँग मिलेको पनि देखियो। किनभने उहाँले छोड्नुभयो, उहाँले छोडेपछि तपाईँले डायलग बोल्नुभयो, डायलग बोले पछाडि हिट हुनुभयो, हिट भएपछि आज यो स्थानमा आइपुग्नुभयो। जे भयो राम्रैको लागि भयो, जे हुँदैछ राम्रैको लागि हुँदैछ, जे हुनेछ त्यो पनि राम्रैको लागि हुनेछ भन्ने भयो है।
त्यही नै हो, जे हुन्छ राम्रैको लागि हुन्छ, जस्ट आफ्नो मनोबल र आफ्नो धैर्यतालाई गुमाउनु हुन्न।
हजुर, तपाईँ प्रेममा परेर हन्डर र धोका खानुभएको छ, प्रेम के लाग्छ तपाईँलाई?
प्रेम त के हो र, प्रेम भनेको अब प्रेम सबैभन्दा ठुलो कुरा विश्वास हो एउटा होइन। अब यदि विश्वासै छैन भने त त्यहाँनिर प्रेमको केही अर्थै रहँदैन।
खै के भन्ने, म त अब प्रेमको परिभाषै दिनु।
तपाईँको आफ्नो भोगाइमा नवप्रेमी प्रेमिकाहरू जो चाहिँ जोडाजोडी हुनुहुन्छ, कोही प्रस्ताव राख्दै होलान्, कोही प्रस्ताव एक्सेप्ट गरेर पनि डेटिङ जाँदै होलान्, कोही माया प्रेममा डुबेर चुर्लुम्म होलान्, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई सबैभन्दा ठुलो कुरा ट्रस्ट, एउटा विश्वास हो सबैभन्दा ठुलो कुरा, र एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ होइन। अब कतिपय कुरामा हामीले अगाडिको मान्छेलाई नेगेटिभ सोच्ने, उसले मलाई हामीलाई नेगेटिभ सोच्ने भन्दा पनि एउटा विश्वासको भावना चाहिँ राख्नुपर्छ।
तर साँचो मायामा साँचो प्रेममा शङ्का हुन्छ भन्छन् नि, के लाग्छ तपाईँलाई?
शङ्का त अब मायामा शङ्का त हुनै पऱ्यो होइन, नत्र त
मायामा शङ्का भएन भने के हुन्छ?
मायामा शङ्का भएन भने त अब त्यो केयरै नगरे जस्तो हुन्छ नि त होइन, के वास्तै नगरे जस्तो हुन्छ।
के नगर्छ, वास्तै नगर्छ, खल्लीबल्ली गरे जस्तो, जोसुकै जाऊ जोसुकै लाभ गरौँ, मैले युज गरिहालेँ जसुकै होस् भन्ने
यो त किन गइस् त्योसँग, किन बोलिस्, त्यो को केटा हो होइन, केटीले पनि त्यो केटीसँग किन बोलिस्, त्यो केटी को हो होइन, त्यो खालको केयरिङ त त्यो खालको त त्यो हुन्छ पनि क्या, त्यो अटोमेटिक
हुनु पर्यो। भनेपछि साँचो मायामा शङ्का हुनु जरुरी छ।
हुनु पनि छ, तर लिमिटेसन हुन्छ त्यो शङ्काको पनि, त्यो ओभर चाहिँ गर्नु भएन।
ए ओभर गर्नु भएन।
म त पुरै, मलाई त यहाँ पुरै प्रेमको यहाँ ऊ बनाउनु डिग्री क्लियर गरेर जस्तो फिल भइरहेको छ मलाई, प्रेमको लभ गुरु जस्तो फिल भइरहेको छ।
लभ गुरु हो कि
ल अरू केही छ?
होइन? किनभने तपाईँ अनुभव गर्नुभयो, भोग्नुभयो, त्यही भएर त लभ गुरु बन्नुभयो।
ल खै लभ गुरु त होइन, बग्यो।
तपाईँलाई लभ गुरु भन्नु पाइयो नि तपाईँलाई,
लभ गुरु त होइन,
किनभने प्रेम गर्नुभयो, धोका पनि पाउनुभयो, यथार्थ भोग्नुभयो। अब त के सिक्नु बाँकी छ र? प्रेममा तपाईँले पिएचडीको सर्टिफिकेट पाइसक्नुभयो, पाउनु नि के छ र अब?
होइन त्यस्तो त होइन,
तपाईँलाई अब प्रेमको डक्टर भने पनि भयो, लभ गुरु भने पनि भयो,
होइन त्यस्तो भयो त सब भोलि भोलि सब म आउने आउनु लाग्यो, फेरि मलाई यस्तो भयो, मलाई यस्तो भयो, हजुर मलाई बिहे,
होइन? तपाईँको पढ्दै जाँदा पनि त्यही पिएचडी गरेपछि त्यसलाई अलिक उच्च शिक्षा मानिन्छ। अब तपाईँले पनि त्यो पिएचडी बराबरकै यता लभ पनि गर्नुभयो, धोका पनि पाउनुभयो, अनि जीवन भोगाइयापन पनि गर्नुभयो, सबै कुरोको अनुभव र अनुभूति लिनुभयो। अब त्यसबाट सबै स्टेपहरू पार गरिसकेपछि त तपाईँलाई पिएचडी लेभलकै मान्नु पऱ्यो नि त।
त्यसै म के अब लभ गुरु भएँ।
तपाईँ लभ गुरु अब
ल भोलि जसलाई पनि समस्या परेछ, लभको समस्या के छ भने मलाई भन,
उहाँले सम्पर्क गर्नु होला। विजय पुन चाहिँ एकदम आजदेखि उहाँ लभ गुरु भइसक्नु भएको छ। कसैलाई प्रेम गर्दै हुनुहुन्छ, कसैलाई मन पराउँदै हुनुहुन्छ, तपाईँहरूको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो होइन, वाद विवाद भयो भने विजयजीलाई सम्पर्क गर्नुहोला।
के समस्या छ
उहाँ लभ गुरु भइसक्नु भएको छ, उहाँले पिएचडी लेभलको सर्टिफिकेट पाइसक्नु भएको छ माया प्रेममा। के मैले गलत बोलेँ?
होइन, गलत भन्दा पनि त्यो त पिएचडी सिएचडी त होइन, तर पनि अब अनुभव चाहिँ धेरै भयो नि त।
त्यही अनुभव हुनु त पिएचडी लेभलको हो।
ल तपाईँको विषय तपाईँको थ्रुबाट होला त्यो।
अरू प्रोजेक्टहरू के हुँदैछ अब?
अरू त प्रोजेक्टहरू त्यही हो, अब आफूले गरिरहेको कामहरू एकदमै माया गरिराख्नु भएको छ। जेको मैले काम गरिरहेको छैन भन्ने चाहिँ भइरहेको छैन, काम मजाले महिना महिनामा हप्ता हप्तामा कामहरू, नयाँ नयाँ कामहरू, अपकमिङ कामहरू भइरहेछ, आउने कामहरू भइरहेको छ र सुटिङ गरेको कामहरू रिलिज भइरहेका छन्। खुसी छु म।
तपाईँ मिडिया फ्रेन्डली हुनुहुन्छ होइन, जताततै एभाइलेबल पनि हुनुभएको छ, साथी फ्रेन्डसँग पनि साथीहरूसँग पनि एभाइलेबल हुनुहुन्छ। पारिश्रमिक हिसाबले चाहिँ कतिको लोयल हुनुहुन्छ तपाईँ?
म त एकदम लोयल हो, एकदम लोयल। मलाई कसैले मसँग पैसा छैन, म मेरो भिडियो गरिदिनु, म गरिदिन्छु।
फ्रीमा गर्नुहुन्छ। तपाईँको जीवनको पहिलो कमाइ के गर्नुभयो?
मेरो जीवनको पहिलो कमाइ त म अब कुनलाई भन्नु होइन, म विदेश, म मलेसिया गएको थिएँ नि त काम गर्न, 3 वर्ष वहीँ बसिरहेको। त्यतिखेरको कमाइ चाहिँ मैले मेरो आमालाई पठाइदिएको थिएँ मैले त्यतिखेरको।
ए त्यतिखेरको
तर त्योभन्दा पनि अगाडि कमाउनु त अब फाटाफुट्टा नर्मली अब केही काम गरेर कहीँबाट आउँथ्यो, तर प्रोफेसनली म कमाउँछु है, मेरो फ्यामिलीलाई म पाल्छु भन्ने र विदेश गएको बेलामा चाहिँ त्यो पहिलो कमाइ चाहिँ म आफ्नो आमालाई पठाइदिएको थिएँ मैले।
सायाङतिर गएन,
सायाङतिर गएन, सायाङ त उतातिर झन् मलेसियातिर सायाङ त झन् कति हुन्छ होइन,
आएको चिन्ता पाडाउँ भन्ने धेरै होला।
धेरै थियो, धेरै बायाँ आधा भयो
भैया।
भयो। तर
अब तपाईँको प्रेमिकाबाट भान्जा भान्जी जे भए पनि जन्मिँदैछ, के गिफ्ट गर्न चाहनुहुन्छ?
केही गर्न चाहनु मलाई कसैले गिफ्ट दिनुहोस् पऱ्यो।
त्यति माया गर्नुहुन्थ्यो, प्रेमिकाको लागि समर्पण गर्नुहुन्थ्यो, त्याग गर्नुभएको थियो होइन, केही गिफ्ट त गर्नु पऱ्यो नि भान्जा भान्जीलाई,
अब त्यो त अब खै के गर्ने र, अब समय आएपछि गरौँला, त्यो भएपछि गरौँला, केही पठाइदिउँला नि त होइन यसो।
गर्नुहुन्छ भनेपछि केही पठाइ। आज मैले तपाईँलाई सम्झना गराएँ, यो कुरो म केही गिफ्ट गर्छु भनेर सोच्नु भएको थियो?
छैन, त्यस्तो त थिएन, तपाईँले सम्झाइदिनु भयो।
थिएन, तर आज तपाईँलाई त्यस्तो लाग्यो। अब चाहिँ केही उहाँलाई भान्जा भान्जीको लागि भने केही गिफ्ट पठाउनुहुन्छ?
डाइपरहरू केही पठाइदिनु भयो।
ड्राइभरहरू
अब बच्चाले त डाइपर त्यो चाहिन्छ नि त होइन, त्यो डाइपरहरू चाहिँ पठाइदिनु, गुडियाहरू
तर गुडियाहरू खेलाउनहरू गुडियाहरू पठाउनुहुन्छ।
पठाइदिउँला नि त, तपाईँले भनेपछि म पठाइदिन्छु होला।
भान्जा जन्मे पनि भान्जी जन्मे पनि अब पठाउनुहुन्छ।
ल पठाइदिन्छु ल है भिडियोहरू।
पक्कै पनि उहाँले पनि हेर्नुहुन्छ होला यो इन्टरभ्यू होइन। तपाईँबाट जन्मिने नानी या बाबु जे जन्मे पनि विजयजीबाट चाहिँ विजय पुनको तर्फबाट तपाईँलाई एउटा गिफ्ट स्पेसल गिफ्ट आउँदैछ, मामाको तर्फबाट सरप्राइज गिफ्ट हुनेछ।
मामाको तर्फबाट भन्नु न।
आउँछ आउँदैछ, केही आउँदैछ होइन?
ल त्यही हो।
तपाईँ गीत पनि गाउनुहुन्छ?
गीत त त्यसो प्रोफेसनली त गाउँदैन, कहिले कसो यसो रुममा गाउने गुनगुनाउने गरिन्छ।
रेकर्ड भएको छ तपाईँ गीतहरू?
एउटा चाहिँ त्यत्तिकै म आजभन्दा कति 2-3 वर्ष अगाडि एउटा गीत मैले बनाएर रेकर्ड गरेको थिएँ, त्यो रेकर्ड मात्रै गरेको थिएँ।
ए रेकर्ड मात्रै। आज यसो गरौँ न, तपाईँको पूर्व प्रेमिका अब त बहिनी भइसक्यो होला होइन?
अब त साथी
अब भान्जा भान्जी भइसकेपछि त बहिनी हुनु होइन। उहाँलाई सम्झेर उहाँलाई समर्पित गरेर एकपटक आज कुनै गीत तपाईँले गाएको या अरूले गाएको उहाँलाई ठिक्क म्याच हुने सुहाउने एउटा गीत गुनगुनाइदिनुहोस् न आज। म अन्तिममा आएको छु त्यही भएर।
कुन गीत गाउने हो त अब?
मेरो माया मेरो साथ बिर्स्यौ है कसरी, तिमलाई पनि रुनु पर्ला मरोए जसरी। अझै पनि तिम्रो यादमा मुटु मेरो पोल्छ, निदाउँदा नि सपनीमा तिम्रै नाम बोल्छ। उसको त बिहे भयो रे, अर्कैले सिउँदो भर्यो रे।
यही।
वाह वाह वाह, यथार्थ बोकेको होइन, तपाईँको जीवनमा भोगेकै कुराहरू गीत मार्फत भन्नुभयो, एकदमै राम्रो पनि छ।
हजुर,
अब के छ प्रोजेक्ट विजयजी, अरू अरू के के आउँदैछ?
अब त त्यही हो, सबैजनाले वेट गर्नु होला। घर कता बहिनीको पार्ट 2 आउँदैछ। मेरो आफ्नो युट्युब च्यानलमा झलीको एकदमै डिफ्रेन्ट क्यारेक्टर छ। हामीले धम्पुसमा गएर 3-3 दिन लगाएर सुटिङ गरेका छौँ। टिम पनि एकदमै राम्रो टिम।
त्यो घर कता बहिनीको भन्ने अत्यन्तै रुचाइएको गीत हो होइन। अब त्यसमा तपाईँ मोडलिङ त गर्नुभयो, गाउने त होइन, अलिकति गुनगुनाउन सकिन्छ आज?
घर कता बहिनीको,
पार्ट वानको हो।
घर कता हो बहिनीको।
दाँतै तिम्रो झारिदिउँला, नजिस्काउ है मारिदिउँला, नजिक नजिक नसर लाउन दाजै पिरती, भो भो आशै नगर।
यो केटीको भयो, केटाको चाहिँ
झिसमिसे छ धेरै, बिर्स्यौ क्या हो पँधेरी, लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको, लौ न साह्रै मन पर्यो।
मलाई गाउन चाहिँ आउँदैन। प्रकाश सर,
तर तपाईँ राम्रो गाउनुभयो यहाँले होइन?
हाम्रो प्रकाश बुधराजलाई सम्झिँदै एकदमै तपाईँ जति त गाउन सकेन सर, त माफ गर्नु होला।
होइन, तपाईँ मोडलिङ क्षेत्रमा हुनुहुन्छ र पनि मिठो गाउनुभयो होइन। यो चलेको गीत पनि हो, सबैले रुचाएको गीत पनि हो होइन। अघि अपकमिङ प्रोजेक्टको कुरा आउँदै थियो अनि हामी बिट मार्दैछौँ।
ए झलीको मेरो आफ्नै युट्युब च्यानलमा आउँदैछ, एकदमै त्यसमा डिफ्रेन्ट क्यारेक्टर छ। अहिलेसम्म नै मैले त्यो क्यारेक्टर मैले अहिले यति धेरै भिडियो गरिसकेँ, तर पनि त्यो खालको क्यारेक्टर चाहिँ निभाएको थिएन। एकदम फरक क्यारेक्टरमा झलीको भन्ने गीत आउँदैछ र घर कता बहिनीको पार्ट 2 आउँदैछ, जसलाई मौसम हिमाली घर कता जसले डिरेक्सन गर्नुभएको थियो, घर कता 2 पनि उहाँले गरिदिनुहुन्छ। अनि थुप्रै प्रोजेक्टहरू छ, अब त्यो अपकमिङ प्रोजेक्टहरू त अब भइ नै रहेछ, त्यो त आउँदैछ, धेरै आउँदैछ।
आउँदैछ, धेरै प्रोजेक्ट आउँदैछ। अब के छ, यही फिल्डलाई निरन्तर हो कि विकल्प के छ?
विकल्प अरू त अब यसमा आइसक्यो, छिरिसक्यो, अब फर्केर जाउँ आफ्नो गाउँठाउँमा, अब त्यहाँ गएर पनि के गर्ने होइन, अब पहिलाको कुराहरू त त्यहाँ, अब त्यहाँ जानु, घरमा फर्केर फेरि त्यहीँ गएर आफ्नो कामलाई सुरु गर्नु भनेको फेरि म आफ्नो जिरो लेभलबाट स्टार्ट गर्नुपर्छ। मलाई धेरै गाह्रो हुन्छ फाइनेन्सियली कुराले, सबै कुराले। अब यहाँ आइसकेपछि अहिले कसैसँग मलाई पैसा ल्याउन चाहियो भन्नु परेको छैन होइन, आफ्नो मेहनत आफ्नो दुःखले गरिरहेको छु, पुगिरहेको छ होइन। अब त्यही हो, यतै नै लागिरहेको छु अहिलेसम्म चाहिँ। अब भोलिको दिनमा हेरौँ, अझै राम्रो काम गर्दै जान्छु, अझै दर्शकले रुचायो भने अझै नयाँ नयाँ के दिन्छु।
पक्कै पनि तपाईँ कलाकारिताबाटै कमाएर जमाएर बाँडी खाने हुनुहोस् होइन। एकदमै यहाँलाई शुभकामना शुभेच्छा पनि छ हाम्रो। हामी अन्तिममा आएको छौँ। अब अन्तिममा धेरै ठाउँबाट धेरैजनाले हेरिरहनु भएको छ, उहाँहरूको लागि के छ तपाईँको मनमा लागेको कुरा केही छ कि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै दर्शकहरूलाई। यति छोटो समयमा धेरै माया दिनुभएको छ। एचिभमेन्ट पैसा अनि एचिभमेन्ट हाम्रो सक्सेस मात्रै होइन, तपाईँहरूले मलाई चिन्नु, मैले तपाईँहरूलाई चिन्नु, उहाँहरूले मलाई चिन्नु होइन, एउटा मिडियाले माया गर्नु, एउटा लेभलको आर्टिस्टहरूसँग मेरो कुराकानी हुनु, एउटा लेभलको आर्टिस्टहरूले मलाई चिन्नु, त्यो पनि मेरो एचिभमेन्ट हो होइन। यहाँ आएर सबैले मलाई माया गरिदिनु, एउटा इन्डस्ट्रीमा सबैले ए विजय पनि भन्ने पनि छ है एउटा, जसले एक्टिङ गर्छ, गीत लेख्छ भनेर सोचिदिनु बुझिदिनु, त्यो पनि मेरो सक्सेस हो, त्यो पनि मेरो एचिभमेन्ट हो। त्यही भएर तपाईँहरूको माया साथलाई सदैव मनमा राखेर अगाडि बढ्नेछु, यो माया गरिराख्नु होला, त्यही नै हो।
हस्, thank you, thank you sir.
Thank you so much.
हस्।